आज तपाईँहरूको बिचमा मैले वचनको शीर्षक लिएर आएको छु, जब हामीलाई आफ्नो जीवनमा गलत भए जस्तो लाग्छ। आज परमेश्वरलाई पाएर पनि हामीहरूको जीवनमा दुःख, कष्ट, समस्या, रोग आदि इत्यादि कुराहरू किन आउँछ हामीहरू सोच्ने गर्छौँ अनि भन्छौँ, मेरो जीवनमा त किन गलत भइरहेको छ है। आज प्रभुलाई पाएर नि यो दुःख, कष्ट, समस्या, रोगबाट चाहिँ हामी छुटकारा पाएका छैनौँ अनि हामी आफैले आफैलाई क्वेसन गर्छौँ, यो किन भइरहेको छ? प्रभुलाई पाएपछि त यो कुराबाट मैले छुटकारा पाउनु पर्ने हो भन्ने हामी सबैजनालाई लाग्छ। तर दुःख, कष्ट, समस्या र रोग चाहिँ शैतानले हामीहरूको जीवनमा लिएर आउँछ। दुःख, कष्ट, समस्या र रोगबाट विजय चाहिँ परमेश्वरबाट आउँछ। हालेलुया। र विजयपछि आशिष पनि। एफिसी 6 अध्यायको 11, 12 अनि 17, 18 पदमा हामी हेर्ने हो भनेदेखि यो दुःख, कष्ट, समस्या र रोगबाट हामीले कसरी छुटकारा पाउने भन्ने विषयमा हामी त्यहाँ देख्न सक्छौँ। जब परमेश्वरको छोराछोरी हामी परमेश्वरको वचन र परमेश्वरको वचन अनुरूप हाम्रो जीवन जिउँदैनौँ भने हामीहरूको जीवनमा समस्या र दुःख कष्टहरू आइरहन्छ। एफिसीको पुस्तक 6 अध्यायको 11 र 12 पदमा म हेर्नेछु। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। हालेलुया। है, जब हामी परमेश्वरको वचन हात हतियार हाम्रो जीवनमा हामी धारण गर्छौँ भने हाम्रो जीवनमा आइपर्ने त्यो दुःख अनि कष्ट अनि समस्याहरूलाई चाहिँ हामी आफैले हटाउन सक्छौँ। म तपाईँहरूलाई अहिले आफैले हटाउन सक्छौँ भन्नेको शब्दलाई चाहिँ पछि जोड्न पुग्नेछु है। भजन सङ्ग्रह 149 को 6 पदमा पनि हेर्ने हो भने यहाँ लेखिएकै छ, तिमीहरूका मुखमा परमेश्वरको स्तुति रहोस् र तिमीहरूका हातमा दुई धारे तरबार रहोस्। हालेलुया। हेर्नुहोस् है, हरेक परिस्थितिमा परमेश्वरलाई यदि हामी स्तुति गर्छौँ र महिमा दिन्छौँ, धन्यवाद दिन्छौँ भनेदेखि हाम्रो जीवनका ती दुःख अनि कष्ट समस्या चाहिँ हट्नेछ। हालेलुया। र परमेश्वरको वचन यदि हाम्रो जीवनमा रहन्छ भने त्यो समस्यादेखिबाट चाहिँ हामीलाई छुटकारा दिनुहुनेछ परमेश्वरले। है, प्रभुलाई धेरै धेरै धन्यवाद होस्। म समय कम भइरहेको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई वचनहरू चाहिँ यो दुईटा भन्नेछु। अनि यसै यो विजयको विषयमा चाहिँ दोस्रो कोरिन्थी 10 को 4 पद तपाईँहरू टिप्न सक्नुहुन्छ अनि रोमी 8 को 13 पद तपाईँहरू आफैले अध्ययन गर्न सक्नुहुन्छ। हामीहरूलाई यो दुःख अनि कष्ट अनि समस्याबाट चाहिँ छुटकारा दिने तरबार के के रहेछ वचन हामी हेर्न सक्छौँ। जब हामीले यी कुराहरूलाई हामीले मनन गर्छौँ अनि हाम्रो जीवनमा लिन्छौँ ती वचनहरूलाई, अनि हाम्रो जीवनबाट ती समस्या र दुःख कष्टहरू चाहिँ हटिजानेछ। है, तपाईँहरू टिप्नुभयो होला। दुःख कष्ट समस्याबाट विजयपछि आशिषको विषयमा योसेफको जीवनीबाट हामी हेर्नेछौँ। जब हाम्रो जीवनमा दुःख कष्ट समस्या आउँछ अनि परमेश्वरले चाहिँ हामीलाई ती कुराहरू दिनुभएको छ, त्यसमा विजय हुने कुराहरू दिनुभएको छ अनि हामी विजय हुन्छौँ। अनि विजय भइसकेपछि चाहिँ हाम्रो जीवनमा आशिष आउन थाल्छ। त्यस्तै गरी हामी बाइबलमा हेर्ने हो भनेदेखि योसेफको जीवनमा आएको त्यो दुःख अनि कष्टको जीवन भोगेर चाहिँ योसेफले के पाए त भन्ने कुरा चाहिँ हामी आज हेर्न जानेछौँ। योसेफको जीवनी हेर्ने हो भने योसेफले एक उदाहरणीय जीवन जिएका थिए। हामीले बाइबलमा अध्ययन गऱ्यौँ भने योसेफको जीवनको विषयमा योसेफले चाहिँ एउटा उदाहरणीय जीवन जिएका थिए। उनले आफ्ना मालिकको लागि प्रशस्त धन सम्पत्ति कमाइदिएका थिए र आफ्ना मालिकको पत्नीको यौन प्रस्ताव अस्वीकार गरेका थिए र परमेश्वरप्रति सत्य र इमान्दारी रहेका थिए। तर त्यति गर्दा पनि उनको इनाम चाहिँ के थियो? कसैलाई थाहा छ भने भन्न सक्नुहुन्छ। परमेश्वरप्रति सत्य र इमान्दारी रहेर जुन खराबी कुरा आएको थियो उहाँको जीवनमा, योसेफको जीवनमा, उहाँले इन्कार गरेको कारणले गर्दाखेरि चाहिँ दोषी नभए पनि कष्टको जीवन भोग्न पुग्नु भएको थियो। त्यो कष्टको जीवन के थियो? जेल सजाय है। यस्तो जेल सजाय कि कुनै जमानत वा छुटकाराको आशा नभएको कैदीको सजाय चाहिँ योसेफले भोग्नु परेको थियो। योसेफले पनि आफ्नो जीवनमा गलत भइरहेको भन्ने लागेर फारो राजाका एक कैदीसँग उत्पत्ति 40:15 पदमा भनेका छन्, हामी हेर्न सक्छौँ। आज हामी पनि त्यही सोचिरहेछौँ, क्रिस्चियन जीवन हामी जिरहेछौँ, प्रभुमा पायौँ, अब सबै कुरो आनन्द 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 छ। अनि हाम्रो जीवनमा कष्ट, दुःख, कष्ट अनि समस्या अनि रोगहरू आउँछ अनि हामी आफैले आफूलाई क्वेसन गर्छौँ। हामीहरू सोच्ने गर्छौँ कि मेरो जीवनमा आज प्रभुलाई पाएर नै किन कष्ट आयो। त्यो चाहिँ शैतानले लिएर आउने काम हो। त्यसलाई हटाउन पनि प्रभुले हामीलाई वचनद्वारा नै बोल्नुभएको छ है। यहाँनिर योसेफले पनि उहाँको जीवनमा मैले गल्ती नगर्दा नगर्दै पनि मैले कष्ट भोग्नु पर्यो, समस्या भोग्नु परेको छ, मैले जेल जीवन भोग्नु परेको छ भनेर चाहिँ आफ्नो जीवनमा गलत भइरहेछ भन्ने लागेर चाहिँ फारो राजाका एक कैदीसँग उत्पत्ति 40:15 भनेका छन्, किनकि मलाई वास्तवमा हिब्रूहरूको देशबाट चोरी गरेर ल्याएको हो र यहाँ पनि झ्यालखानामा पर्ने काम मैले केही गरेको थिएन भनेर चाहिँ फारो राजाको एक कैदीसँग चाहिँ आफ्नो कुराहरू व्यक्त गर्नुभएको छ योसेफले है। उत्पत्ति 40:14 पदमा हेर्ने हो भने योसेफले मानिसप्रति आशा गरेको हामी पाउँदछौँ। अनि त्यहाँ के भन्नुभएको छ योसेफले फारो राजाको कैदीसँग भनेदेखि हामी हेर्नेछौँ उत्पत्ति 40:14 पदमा, तर जब तपाईँको भलो हुनेछ तब मलाई पनि सम्झनुहोला, कृपा गरी फारोसँग मेरो विषयमा कुरा उठाएर मलाई यस झ्यालखानाबाट निकालिदिनु होला। यो कोसँग भन्नुभएको? योसेफले मानिससँग आशा गर्नुभएको छ। जब फारोका कामदार पकाउने र पिलाउने दुईजनालाई चाहिँ कुनै काम बिगारेको कारणले गर्दाखेरि फारो राजाले जेलमा हालेका थिए, जो कि योसेफसँगै भित्र थुनिएका थिए। त्यतिखेर उनीहरूले देखेका सपनाहरूको दर्शन उल्था गरेर जुन योसेफले बताए अनि लास्टमा जुन एक व्यक्तिलाई चाहिँ फारोले 3 दिनपछि पहिलेकै स्थान दिनेछ भनेर योसेफले सपना दर्शन बताउनुहुन्छ। त्यतिखेर तपाईँको भलो हुँदा चाहिँ मलाई पनि फारो राजासँग गरेर भनेर छुटाइदिनु होला भनेर मानिससँग आशा गर्नुभएको छ। तर परमेश्वरले योसेफलाई दुःख कष्ट अर्थात् कैदीको जीवनबाट छुटकारा दिनलाई पहिले नै योसेफलाई सपनाको अर्थ खोल्ने बनाइसक्नु भएको थियो। हालेलुया। योसेफले मानिसप्रति भरोसा गरे तापनि परमेश्वरले चाहिँ योसेफलाई त्यो जेल र त्यो कष्टको जीवनबाट छुटकारा दिनको निमित्त चाहिँ पहिले नै सपनाको अर्थ खोल्ने बनाइसक्नु भएको थियो। परमेश्वरलाई धन्यवाद होस्। आज हामीहरूको जीवनमा पनि कुनै समस्या यदि आउँदैछ भने त्यो समस्याबाट निस्किने पनि परमेश्वरले योजना बनाइसक्नु भएको छ। हालेलुया। किनकि जसरी योसेफलाई सपना दर्शनको अर्थ खोल्ने बनाएर चाहिँ त्यो कष्टमय जीवनबाट चाहिँ निकाल्दै हुनुहुन्थ्यो, त्यो योसेफलाई पनि थाहा थिएन। हामी उत्पत्ति 40:20 देखि 23 सम्म हेर्ने हो भने तेस्रो दिन फारोको जन्मदिन थियो। त्यस दिन उनले आफ्ना सबै अधिकृतहरूलाई भोज दिए र ती अधिकृतहरूका लागि ल्याएर उनले मुख्य पियाउने र मुख्य पकाउनेलाई खडा गरे। उनले मुख्य पियाउनेलाई चाहिँ आफ्नै काममा फेरि नियुक्त गरे र यिनले फारोलाई कचौरा टक्र्याउने गरे। तर योसेफले उनीहरूका सपनाको अर्थ खोलिदिए झैँ मुख्य पकाउनेलाई चाहिँ फारोले झुन्ड्याइदिए। तापनि मुख्य पियाउनेले योसेफलाई सम्झेनन्, तर तिनलाई बिर्सिहाले। हेर्नुहोस् त, मानिसप्रति योसेफले भरोसा गरेका थिए, तपाईँ निस्किएर जब फारो राजाको पहिलाकै स्थान तपाईँले पाउनुहुन्छ अनि मेरो कुरा पनि फारो राजालाई राखेर चाहिँ तपाईँले मलाई यस झ्यालखानको जीवनबाट मुक्त गर्नु सक्नुहुन्छ भनिदिनु होला भनेर आशा गरेका थिए। यहाँ के गरेको छ त्यो व्यक्तिले? बिर्सिएको छ। त्यस कारणले गर्दा हामीले मानिसप्रतिको आशा र भरोसा होइन, हामीले चाहिँ परमेश्वरप्रतिको आशा भरोसालाई अगाडि बढाउनुपर्छ है। हामी फेरि त्यसैको तल हेर्नेछौँ, उत्पत्ति 41:1 पद। उत्पत्ति 41:1 पदको क म पढ्नेछु। यसको पुरा 2 वर्षपछि फारोले एउटा सपना देखे। हेर्नुहोस् है, यहाँ परमेश्वरले योसेफलाई छुटकारा दिन पनि योसेफ 2 वर्षसम्म अझ पनि जेल जीवन जिउनु परेको थियो, कष्टमा भोग्नु परेको थियो। जब त्यो फारो राजाका एक जुन व्यक्ति पियाउने व्यक्ति छुटेको 2 वर्षपछि बल्ल फारो राजाले चाहिँ सपना देख्नुभएको छ। त्योभन्दा अगाडि पनि हुन सक्थ्यो नि परमेश्वरको योजना, तर परमेश्वरले त्यहाँ चाहिँ धैर्य गर्नलाई योसेफलाई सिकाउनु भएको छ। त्यस कारणले हाम्रो जीवनमा दुःख अनि कष्ट अनि समस्या यदि आउँछ भने हामीले धैर्य गर्न सिक्नुपर्छ। जसरी योसेफको जीवनमा परमेश्वरले त्यो फारो राजाको कैदीको सँगसँगै लगतै पनि त फारो राजालाई सपना देखाउन सक्नुहुन्थ्यो नि, किन 2 वर्षसम्म कुराउनु भयो र 2 वर्षपछि फारो राजाले चाहिँ सपना देखेका छन्? त्यो सपना किन देखिएको? योसेफलाई जेल जीवनबाट छुटाउनको लागि। त्यो चाहिँ परमेश्वरको योजना थियो। हामी उत्पत्ति 41:8-14 हेर्नेछौँ। यहाँ बिहान उनको हृदयमा ठुलो चिन्ता पर्यो। यो चाहिँ फारो राजाको हो। अनि उनले मिश्रका सबै जादुगर र त्यसका सबै ज्ञानीहरूलाई बोलाए। फारोले तिनीहरूलाई आफ्ना सपना बताए, तर फारोलाई सपनाको अर्थ खोलिदिने त्यहाँ कोही भएन। तब ती मुख्य पियाउनेले फारोलाई भने, मेरो भुल आज मलाई थाहा भयो। बल्ल हेर्नु त, 2 वर्षपछि राजाले सपना देखेपछि बल्ल त्यो कैदीले चाहिँ त्यो सपना, त्यो छुटकारा दिएको कुरा चाहिँ बल्ल यतिखेर सम्झेको छ। मानिसप्रति भरोसा गर्दाखेरि, आशा गर्दाखेरि चाहिँ मानिसले त बिर्सिन्छ, तर परमेश्वरले चाहिँ बिर्सिनुहुन्न। परमेश्वरले योजनाबद्ध हामीलाई त्यो दुःख अनि कष्ट, समस्या, रोगबाट चाहिँ छुटकारा दिनुहुन्छ। तर यहाँनिर त्यो कैदीले चाहिँ बल्ल यहाँनिर आफ्नो गल्ती महसुस गरेको छ। हेर्नुहोस् है, मुख्य पियाउनेले फारोलाई भने, मेरो भुल आज मलाई थाहा भयो। फारोले आफ्ना नोकरसँग रिसाइनी भएर मलाई र मुख्य पियाउनेलाई अङ्गरक्षकका कप्तानको कैदखानामा राख्नुहुँदा एउटै रात उनले र मैले आफ्नै अर्थ भएका सपना देखेका थियौँ। त्यहाँ अङ्गरक्षकका कप्तानको एकजना जवान हिब्रू नोकर हामीसँग थियो र जब हामीले त्यसलाई हाम्रा सपना बतायौँ, हामी दुवैको आफ्नो सपना अनुसार सपनाको अर्थ त्यसले हामीलाई खोलिदियो। त्यसले हामीलाई जस्तो अर्थ खोलेको थियो त्यस्तै हुन आयो। म आफ्नो काममा फेरि नियुक्त भएँ, तर त्यो मुख्य पियाउने चाहिँ झुन्ड्याइयो। यसकारण फारोले युसुफलाई बोलाउन पठाएर उनीहरूले तिनलाई झ्यालखानबाट निकालेर ल्याए। तिनले दारी र कपाल खौरे र लुगा फेरे अनि तिनी फारोको सामुन्ने हाजिर भए। हालेलुया। हेर्नुहोस्, परमेश्वरको योजना, परमेश्वरको काम चाहिँ अचम्मको छ। योसेफलाई पनि थाहा थिएन कि उहाँको सपनाको अर्थ खोल्ने परमेश्वरले किन बनाइरहनु भएको छ, किनकि परमेश्वरले चाहिँ योसेफलाई त्यो कष्टबाट उठाउनको निमित्त चाहिँ त्यो सपनाको दर्शन दिने बनाउनु भएको थियो। त्यस्तै आज हामीहरूलाई पनि परमेश्वरले नै केही न केही चाहिँ दिनुभएको छ हाम्रो ती समस्या, दुःख, कष्ट, रोगबाट छुटकारा दिनको लागि। त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ। आज हामी क्रिस्चियन जीवन जिरहेछौँ, तर पनि हाम्रो जीवनमा दुःख, कष्ट, समस्या आइरहेछ भन्ने कुरा हामी हाम्रो जीवनमा गलत भइरहेछ महसुस गर्छौँ भने हामीले यो पनि सोच्नुपर्छ कि त्यसमा परमेश्वरको पनि एउटा ठुलो योजना छ मेरो जीवनमा र मलाई त्यसबाट परमेश्वरले छुटकारा दिनुहुन्छ र एक दिन मलाई आशिषमय बनाउनुहुनेछ, जसरी योसेफलाई परमेश्वरले बनाउँदै हुनुहुन्थ्यो र बनाउनु भएको छ। हामी यो नसोचौँ म अब दुःख, कष्ट र समस्याकै जीवन जिएर बित्नेछु। होइन, परमेश्वरले तपाईँलाई उचाल्न चाहनुहुन्छ। हामीहरू प्रत्येकलाई चाहिँ परमेश्वरले त्यो ठाउँबाट उठाएर चाहिँ एउटा आशिषमय जीवन जिएको परमेश्वर चाहनुहुन्छ। उत्पत्ति 41:39देखिबाट हामी 44सम्म हेर्नेछौँ। तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिसहरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयौ र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। हेर्नुहोस् त, योसेफले परमेश्वरमा सत्य रहेर र इमान्दारी जीवन जिएर जब खराबी कुरादेखि टाढा रहेर बसे तर पनि उहाँले चाहिँ कष्टको जीवन भोग्नु परेको थियो। लगभग 3 वर्षको थियो त्यो कैद जीवन। हामी बाइबलमा हेर्ने हो भने चाहिँ हामी पाउन सक्छौँ योसेफले लगभग 3 वर्षको कैद जीवन चाहिँ जिउनु परेको थियो। 3 वर्षसम्म कहिले पनि परमेश्वरप्रति गनगन गरेनन्, धन्यवादी भए र त परमेश्वरले योसेफलाई उचाल्नुभयो। हेर्नुहोस् त, एउटा सिंहासन सम्हाल्ने, एउटा राज्य सम्हाल्ने व्यक्तिमा चाहिँ खडा गर्नुभयो। त्यस्तै आज हामीहरूको जीवनमा पनि यदि दुःख, कष्ट र समस्या आउँछ भनेदेखि हामीले परमेश्वरप्रतिको ती वचनहरू मैले अघि नै तपाईँलाई अब एफिसी 6:12, 11, 12 र 17, 18 पद भने, भजन सङ्ग्रह 49:6 पद र दोस्रो कोरिन्थी 10:4 पद र रोमी 8:13 पदमा यदि हेर्ने हो भने हामीलाई चाहिँ परमेश्वरले त्यसमा हामीलाई धैर्य गर्न सिकाउनु भएको छ। हामी परमेश्वरप्रति गनगन गर्ने होइन, तर परमेश्वरले बताउनु भएको मार्गमा यदि चल्यौँ भनेदेखि हामीले त्यस ठाउँबाट चाहिँ छुटकारा पाउनेछौँ। र जसरी योसेफलाई परमेश्वरले उचाल्नुभयो त्यसै गरी नै हामीलाई त्यो समस्या, दुःख, कष्ट, रोगबाट चाहिँ परमेश्वरले उठाउनुहुनेछ र आशिषको जीवन दिनुहुनेछ। हामीले कहिले पनि परमेश्वरप्रति हामीले गनगन गर्नु हुँदैन। ओ मानिस हो, संसारमा छौँ, हाम्रो जीवनमा दुःख, कष्ट, समस्या आउन सक्छ, तर पनि हामी सोच्ने गरौँला प्रभुलाई बाहिर नै किन यो आयो, तर तपाईँ यो सोच्नुहोस् कि यो आउनु नै मेरो निम्ति आशिष लिएर आउनु हो। हालेलुया। खराबी कुरालाई चाहिँ हामीले आशिषमा परिणत गर्न सक्नुपर्छ। त्यो चाहिँ परमेश्वरले हामीलाई बताउनुभएका वचनहरू हामी हेरेर चाहिँ त्यसमा अगाडि बढ्नुपर्छ, अनि मात्र त्यो खराबी सँगसँगै चाहिँ हामीले आशिष बटुल्न सक्छौँ। त्यसबाट हामीले विजय पाउन सक्छौँ। अनि विजय पाइसकेपछि चाहिँ हाम्रो जीवनमा चाहिँ आशिष आउन थाल्नेछ, जसरी योसेफको जीवनमा आएको छ। यहाँ भनिएको छ, म 41, 42 र 43 पद फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। अनि फारोले योसेफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। हेर्नु त, मिश्र देशमाथि चाहिँ अधिकार पाए योसेफले। कसको कारण यो पाइरहेको छन्? यो कसले दिलाए? उहाँ आफूले आफूले पाउनु भएको होइन, त्यो चाहिँ परमेश्वरले दिलाउनु भएको अधिकार हो। कतिपय कुरामा हामी आफूले आफूलाई नै भन्छौँ कि यो कुरा मैले प्राप्त गरेँ, तर वास्तवमा त्यो प्राप्तिको लागि चाहिँ पछाडि परमेश्वरकै हात हुन्छ। हामीले यो कुरा नै सोच्नुपर्छ। जसरी योसेफलाई मिश्र देशमाथि अधिकार दिने काम चाहिँ परमेश्वरले गर्नुभएको हो। त्यो योजना परमेश्वरको थियो, योसेफको होइन।
यसकारण आज हाम्रो जीवनमा कतिपय हामीले प्रगति, उन्नति सबै कुरा राम्रो गर्दै आएका होलाौँ, तर हामीमा त्यो घमण्ड नपलाओस्, त्यो मेरो कारणले मैले गरेको हुँ भनेर। त्यो आशिष हुँदैन। त्यो चाहिँ परमेश्वरले नै गर्नुभएको भनेर हामीले थाहा पाउनुपर्छ र परमेश्वरप्रति हामी धन्यवादी हुनुपर्छ। अनि मात्र हामीले परमेश्वरबाट प्रशस्त रूपमा आशिष पाउन सक्छौँ। अनि मात्र हामीले हाम्रो जीवनमा दुःख, कष्ट, समस्या, रोगमा चाहिँ विजय प्राप्त गर्न सक्छौँ। जब हामी यदि घमण्ड गर्छौँ भने हामीले कहिले पनि ती कुराहरूबाट छुटकारा पाउन सक्दैनौँ। योसेफले पनि कहिले पनि घमण्ड गरेका छैनन्। तपाईँले योसेफको जीवनी पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ कि, यहाँ माथि पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ कि त्यो सपनाको अर्थ खोल्ने काम चाहिँ मबाट होइन, त्यो चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ। यो परमेश्वरले नै बताइरहनु भएको कुरा हो, मैले खोलेको होइन भनेर स्वीकार गर्नुभएको छ। परमेश्वरलाई आदर गर्नुभएको छ योसेफले। हो त, मैले गर्दाखेरि मैले नै सपना अर्थको खोलेको कारणले गर्दाखेरि म छुटकारा पाएँ भनेर कहिले पनि योसेफले सोचेन। योसेफले फारो राजालाई सम्म भनेका छन् र दुईटा ती कैदीहरूलाई पनि भनेका छन्, त्यो चाहिँ मैले अर्थ खोलेको होइन, मेरा परमेश्वरले चाहिँ खोल्नु भएको हो। आदर कसलाई गर्नुभएको छ? परमेश्वरलाई। बोल्नु त उहाँद्वारा बोल्नुभयो परमेश्वर, तर पनि उहाँले आफूलाई घमण्ड गर्नु भएन। त्यो चाहिँ परमेश्वरले दिनुभएको जवाफ हो, उत्तर हो, मैले उत्तर दिएको होइन भन्नुभएछ। त्यस कारणले गर्दा हाम्रो जीवनमा कतिपय कुराहरू परमेश्वरले हामीलाई अगमबाणी बोल्ने आशिष दिनुभएको होला, कतिपय कुराहरू हामीले चङ्गाइको वरदान पाएका होला, कतिपय कुराहरू सपनाको त अर्थ खोल्ने पाएको होला, तर हामीले यो सोच्नुपर्छ कि त्यो चाहिँ परमेश्वरबाट मात्रै आएको हो, मेरो जीवनबाट आएको होइन। अनि मात्र हामी अझ प्रशस्त रूपमा चाहिँ आशिष पाउन सक्छौँ। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक चाहिँ रथमा सवार गराए। मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुक अनि कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। फारोले फेरि अनि योसेफलाई भने, म फारो हुँ, तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन। हेर्नुहोस् त कत्रो ठुलो अधिकार दिनुभएछ। त्यो दिलाउने काम चाहिँ परमेश्वरको हो। सायद योसेफलाई सपनाको अर्थ खोल्ने नबनाउनु भएको भए यो अधिकार, यो सम्मान योसेफले पाउँदैन थिए। त्यस कारणले गर्दाखेरि हामी प्रत्येक विश्वासीहरूले यो सोच्नुपर्छ कि हाम्रो जीवनमा आउने दुःख, कष्ट, समस्याबाट चाहिँ हामीले आशिष पाउनुपर्छ र परमेश्वरले हामीलाई त्यसबाट उठाउनुहुनेछ र एक दिन हामी परमेश्वरको काम गर्नेछौँ। यो नसोच्नुहोस् मेरो जीवनमा चाहिँ प्रभुलाई पाएर नि गलत भइरहेछ। यो सोच्नुहोस् कि त्यो गलत, त्यो दुःख, त्यो कष्ट, त्यो समस्याबाट चाहिँ मेरो जीवनमा आशिष भरिँदैछ। हालेलुया। अनि मात्र हामीले त्यो समस्या, त्यो दुःख, त्यो कष्ट, त्यो रोगलाई चाहिँ माथि चाहिँ हामीले विजय पाउन सक्छौँ। फारोले फेरि 44 पदमा पढ्नेछु। फारोले फेरि पनि योसेफलाई भने, म फारो हुँ र तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन। यति ठुलो अधिकार दिने परमेश्वर मात्र हुनुहुन्छ। आज हामीलाई यो देशमा अधिकार गर्नलाई परमेश्वरले दिँदै हुनुहुन्छ। त्यो अधिकार पाउन चाहिँ आज भोगेको, आज आएको दुःख कष्टलाई चाहिँ हामीले स्वीकारेर चुनौती साथ परमेश्वरमा अगाडि बढ्नुपर्छ। जुन कष्ट अनि जुन दुःख आज यो देशमा, यो समाजमा आज हामीले पाउँदैछौँ, त्यसलाई चाहिँ स्वीकार गर्नु पर्यो। यो मेरो जीवनमा गलत भयो, मेरो यो मण्डलीमा गलत भयो भन्ने नसोचौँ, त्यसलाई चाहिँ स्वीकारौँ र हामी परमेश्वरले बताउनु भएको बाटोमा हिँडौँ। अनि मात्र हामीले यो देशमा राज्य गर्न पाउँछौँ। जसरी योसेफले मिश्र देशमा राज्य गरे, त्यसरी नै यो देशमा राज्य पाउन नै हामी नम्रताको जीवन चाहिँ जिउनुपर्छ।
है। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। जब हामी नम्रताको जीवन जिउँछौँ र परमेश्वरमा सत्य र इमान्दारी जीवन जिउँछौँ, परमेश्वरले चाहिँ हामीलाई त्यो समस्या, त्यो दुःख, त्यो कष्टबाट छुटकारा दिने बाटो चाहिँ परमेश्वरले देखाउनुहुनेछ। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। यस वचनबाट प्रभुले आशिष दिनुभएको होस्। हामी यो नसोचौँ कि हाम्रो जीवनमा गलत भइरहेछ, जुन गलतबाट चाहिँ परमेश्वरले हामीलाई आशिष दिँदै हुनुहुन्छ, यसमा चाहिँ मैले परमेश्वरमा रहेर विजय प्राप्त गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ, अनि मात्र हाम्रो जीवनमा आशिष आउन थाल्छ। प्रभुलाई धेरै धेरै धन्यवाद होस्।